नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बजार 10 अङ्कले घटेर बन्द भएको छ भने 3 अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। निरन्तर 6 कारोबार दिनसम्म बजार घट्दै गर्दा आजको बजारमा 10 अङ्क गुमाएर बजार बन्द भएको हो। आजको बजारको अवस्था कस्तो छ र के छ भनेर बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 10.25 अङ्कले घटेर 2088.04 बिन्दुमा झरेको छ। आजको बजारमा 3 अर्ब 89 करोड 70 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 80वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 153वटा कम्पनीको सेयर मूल्य घटेको छ। 14वटा कम्पनीको सेयर मूल्यमा घटबढ भएको देखिँदैन। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर 25 करोड 15 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने न्यादी ग्रुप पावर कम्पनीको सेयर 13 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा चन्द्रगिरी हिल्स र मिडसोलु हाइड्रोपावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने गुराँस लघुवित्त वित्तीय संस्था र समाज लघुवित्त वित्तीय संस्थाको सेयर 6% भन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा तेह्रथुम पावर कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ। एनएमबी माइक्रोफाइनेन्स वित्तीय संस्थाको सेयर 6.20% घटेर बन्द भइरहेको छ। आजको बजारमा 13वटा उपसमूह मध्ये ब्याङ्किङ र म्युचुअल फन्ड उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेका छन्। ब्याङ्किङ र म्युचुअल फन्ड उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक रहँदै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेको देखिन्छ। नकारात्मक रहने मध्येमा व्यापार, हाइड्रोपावर, इन्भेस्टमेन्ट उपसमूहको परिसूचक 1% भन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 79 अर्ब 57 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ, किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
पछिल्ला केही कारोबार दिनदेखि बैंक तथा वित्तीय संस्थाहरूले सार्वजनिक गरेको वित्तीय विवरणको प्रभाव बजारमा परेको कुरा आइराख्दा आजको बजारमा बैंक तथा वित्तीय संस्थाहरू चल्न खोजेको देखियो। ब्याङ्किङ समूह झिनो अङ्कले भए पनि सकारात्मक भएर बन्द भइराख्दाखेरि अन्य समूह चाहिँ करेक्सनतर्फ नै डोरिएको देखियो। ब्याङ्किङ समूह चल्नको लागि प्रयासरत रहँदा रहँदै पनि समूह चाहिँ चल्न सकेन, सूचक चाहिँ चल्न सकेन। हाइड्रोपावर कम्पनीमा नाफा सुरक्षित गरेर बसेका लगानीकर्ताहरू बजार प्रवेश गर्नको लागि चाहिँ पर्ख र हेरको स्थितिमा बस्दा अहिलेको बजार चल्न नसकेको हो कि भन्ने आकलन गर्न थालिएको छ। र सँगसँगै बजार सूचक घटे सँगसँगै भोल्युम पनि घट्दै गर्दा अब बिस्तारै बिस्तारै बजारले एउटा रिभर्सल लिएर अगाडि बढ्ने प्रक्रियामा पो छ कि भन्ने पनि बुझाइ राखिराखेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी हामीले यस हप्ता सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा सबैभन्दा धेरै नाफा कमाउने वाणिज्य ब्याङ्क कुन हो? प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा सबैभन्दा धेरै नाफा कमाउने वाणिज्य ब्याङ्क कुन हो? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। आजको बजारमा पनि सूचकमा चाहिँ दबाब देखियो सर, होइन? अलिकति अब ब्याङ्किङ समूह चाहिँ चल्न खोजे जस्तो देखियो, तथापि सूचकमा चाहिँ दबाब देखियो।
यसलाई कसरी हेर्ने हो? निरन्तर रूपमा 6 कारोबार दिनसम्म चाहिँ बजार नकारात्मक रहेको छ।
हजुर, मेन अब अहिलेको बजारमा खास के भने म्याम, पैसा त छ, किन पहिला पैसा पनि थिएन, कन्फिडेन्ट पनि थिएन। अहिलेको बजारमा पैसा चाहिँ छ, तर लगानीकर्तामा कन्फिडेन्ट देखेको छैन होइन। तर त्यो कन्फिडेन्ट ढिलो चाँडो चाहिँ आइहाल्छ होइन म्याम, किन पैसा बढ्दै गएपछि मान्छेलाई कन्फिडेन्ट आइहाल्छ र बजार चाहिँ आज नबढे पनि भोलि बढ्नेमा चाहिँ म ढुक्क छु म्याम।
पैसा कन्फिडेन्ट कसरी आउन सक्छ त?
हजुर हजुर
पैसा हुँदाहुँदै पनि बजारमा लगानीकर्ताहरू डराउनुको खास कारण चाहिँ के होला सर?
हजुर, के पहिलाको लस नि म्याम, किनभने अहिले पनि त सबैजनाको चाहिँ बिपीमा आएको छैन नि त। किनभने चाहिँ कतिपय लगानीकर्ता उनीहरूलाई डेली ट्रेडसँग मतलबै छैन क्या।
हजुर
उहाँहरूले चाहिँ आफ्नो पुरानो स्टकहरू बोकेर बसिरहनु भएको छ। उहाँलाई अलमोस्ट 30%भन्दा माथि लस होला क्या। उहाँले त हेर्नै हुँदैन क्या, यो बेलामा त उहाँले हेर्न चाहनु नै हुँदैन क्या। एटलिस्ट अब यदि 2200 तोडेर जाने हो भने चाहिँ मेरो विचारमा चाहिँ 50%भन्दा बेसी लगानीकर्ताहरू बिइपीमा आउन थाल्छन् र उहाँहरू कन्फिडेन्ट हुँदै जान्छ होइन। यो अहिले यो 2200को बजारको 2200 मुनिको बजार भनेको त सीमित लगानी जसले ट्रेड गरिरहेको हुन्छ उनीहरू आज खुसी हुने भोलि दुःख हुने दुखी हुने बजार मात्र हो होइन।
हजुर
तर एटलिस्ट सबै समग्र लगानीकर्ता कन्फिडेन्ट हुनुको लागि 2200 तोडेर जानैपर्छ म्याम।
हजुर, म 2200 तोड्न सकेन भन्ने कुरा छ। अब हेर्दा हेर्दै 2100 भन्दा मुनिको बिन्दुमा आएका छौँ है।
हजुर।
यो बिन्दुमा आउँदाखेरि पनि बजारले फेरि फर्कनको लागि कुनै कोसिस गरेकै देखिँदैन। अहिले बजारको स्थितिलाई हेर्दाखेरि खास के छ यहाँ?
हजुर। यसो अब पछिल्लो समय चाहिँ नेप्सेको त्यो ट्रेन्ड नै कस्तो देखिया छ भने घट्न थालेपछि लगातार तपाईँको 5-6 दिनसम्म चाहिँ लगातारै घट्ने होइन, अनि बढ्न थालेपछि पनि त्यही अनुसार अलिकति एकदम फास्ट नै बढ्ने चाहिँ देखिया छ।
6-7 हजुर
जस्तो हामीले यो अहिलेको ट्रेन्ड सुरु भएको अवस्थादेखि नै हेर्ने हो भने यो बेलामा पनि लगभग 6 दिन मार्केट चाहिँ नेगेटिभ भएर चाहिँ अनि फेरि 7 दिनै रहेछ त्यो बेला 7 दिनै नेगेटिभ भएर बल्ल चाहिँ अलिकति बढ्न थालेको थियो होइन।
हजुर झऱ्यो। हजुर हजुर
त्यो पछाडि लगातार बढेर हामी फेरि यो 2150को आसपास पुगेका थियौँ। त्यहाँ पनि लगानीकर्तालाई चाहिँ एकदमै नराम्रै तर्सायो बजारले भनौँ।
हजुर हजुर
त्यो बेलामा पनि 6 दिन चाहिँ मार्केट लगातार झऱ्यो र एक दिन अलिकति पोजिटिभ भएको थियो। त्यो पछाडि पनि 2 दिन नेगेटिभ भएर अनि त्यसपछि मात्रै बढेर चाहिँ तपाईँको 2215को आसपास चाहिँ बजार चाहिँ पुगेको थियो होइन।
हजुर हजुर
अहिलेको अवस्थामा पनि अब यो पुरानो यदि ट्रेन्डलाई नै फलो गर्ने हो भने चाहिँ अबको 1-2 दिनमा चाहिँ मार्केटले केही न केही पोजिटिभ सिग्नल चाहिँ दिन्छ होइन। अब अहिले लगातार घट्यो भनेर चाहिँ त्यति डराउनु पर्दैन, किन भन्दा यो ट्रेन्ड नै त्यस्तै छ कि अहिलेको ट्रेन्ड चाहिँ यो 2-3 पटकको हेर्दाखेरि नै त्यही अनुसारको ट्रेन्ड चाहिँ नेप्सेले लिइरहेको भएर अब यो लगातार घटे पनि 1-2 दिन पछाडि चाहिँ मार्केटले एउटा रिभर्स चाहिँ देला। तर अब अहिलेको अवस्था भनेको एउटा अलिकति भनौँ न यो ट्रेन्ड लाइनकै आसपासमा आएर चाहिँ बजार चाहिँ बन्द भएको छ।
हजुर
यो भनेको यो ब्रेक गऱ्यो भने अझै अलिकति तल आउन सक्छ कि भन्ने चाहिँ आकलन चाहिँ गर्न सकिन्छ। अब टेक्निकल्ली चाहिँ त्यो देखाइरहेछ। अब यसमा यो 2200को लेभल भनेको अलिकति धेरै नै स्ट्रङै रेजिस्टेन्स चाहिँ को रूपमा चाहिँ देखिया छ। अब त्यहाँनिर चाहिँ हरेक इन्डिकेटरले जस्तो आरएसआई होइन, अरू इन्डिकेटरहरूको पनि एकदमै त्यो चाहिँ भनौँ रेजिस्टेन्स जोन नै थियो।
हजुर
त्यो भएको हुनाले चाहिँ अलिकति अब मार्केटमा यो भोल्युम पनि घट्दै गएको छ। जस्तो 2 दिनदेखि चाहिँ एभरेज भोल्युमभन्दा कम आएको छ।
हजुर हो
त्यो भनेको चाहिँ अब यसरी लगातार घटिरहेको बेलामा यो तल आएर चाहिँ भोल्युम अलिकति कम आउनु भनेको एउटा चाहिँ सेलिङ चाहिँ अलिकति कम भएको हो कि भन्ने हिसाबले पनि बुझ्नुपर्छ कि जस्तो लाग्छ होइन।
हो
अब अर्को अब यसै गरी फेरि भोल्युम घट्दै घट्दै नै गइराख्यो भने चाहिँ त्यो अलिकति नराम्रो हो। तर अब बढ्दाखेरि चाहिँ अलिकति भोल्युम बढिदियो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ कि जस्तो देखिन्छ।
तर पछिल्लो समयको अलिकति बजारको सिनारीलाई नै हेर्दाखेरि चाहिँ कस्तो देखिएछ भने हाइड्रो पावर अनुसार चाहिँ सूचक चलेको देखिन्छ।
हजुर।
आज मैले सुरुमा नै प्रश्न गरेकै थिएँ, ब्याङ्किङ समूह चल्न खोज्दा खोज्दै सूचक बन्न खोज्न सकेन, हाइड्रो पावरमा करेक्सन छ, त्यसैले प्रभाव पारेको कि के होला?
हजुर। सकेन। हजुर। हजुर।
यो चाहिँ अलिकति नबुझिने कुरा भयो कि।
यो अहिलेको त नेप्सेको भनौँ न यो मुभमेन्टै हाइड्रोमा चाहिँ अलिकति बस्या हो कि जस्तो चाहिँ देखिया छ। यदि हाइड्रो बढ्यो भने नेप्से बढेर गएको छ होइन। अब हाइड्रो बढ्न नसक्दा चाहिँ नेप्से घटे अवस्था छ। जस्तो आजकै मार्केट हेर्दाखेरि तपाईँको अहिले तपाईँले भने जस्तै ब्याङ्किङ इन्डेक्स चाहिँ पोजिटिभ छ होइन, त त्यो हुँदा पनि नेप्सेलाई चाहिँ तान्न सकेन कि।
हजुर तान्न
अब यो के अरे हाइड्रो पावर चाहिँ अलिक धेरै नै नेगेटिभ छ।
अब हाइड्रोपावर नेगेटिभ भइसके पछाडि अरू जुनसुकै इन्डेक्स चलेर पनि नेप्सेलाई चाहिँ तान्न नसक्ने भयो र नेप्से त्यो लेभलमा टिकाउन नसक्ने अवस्था जस्तो चाहिँ देखियो। अब ब्याङ्किङमा अलिकति सप्लाई बढी भएको भएर पनि अब धेरै दिन चलाउन अलिकति गाह्रो भइरहेको अवस्था छ पछिल्लो समय।
हजुर
त्यो बाहेक अब होटल हिजो अलिकति चलाएको थियो चन्द्रगिरीले गर्दा, आज तर चन्द्रगिरी बाहेकका अरू होटलमा चाहिँ सेलिङ देखिया छ, त्यो कारणले अब त्यो टिक्न सकेन। त्यो बाहेक अरू पनि कुनै पनि इन्डेक्स चाहिँ भनौँ न एउटा लगातार बढेर चाहिँ नेप्सेलाई टिकाउन सकेको छैन। त्यो कारणले अब हाइड्रोपावर फेरि भनौँ न एउटा करेक्सन त्यो फेज सकेर चाहिँ बढ्न थाल्यो भने फेरि नेप्सेले पनि मुभमेन्ट लिन सक्छ होइन। अब अहिलेको अवस्थामा चाहिँ अरू सेक्टरले चाहिँ नेप्सेलाई त्यति धेरै साथ नदिरहेको हो कि जस्तो पनि देखियो।
यसरी बुझ्दाखेरि सर्ट टर्म लगानीकर्ताहरू नै बजारमा हाबी भएको देखियो। अहिलेलाई हेर्दाखेरि हाइड्रोपावर करेक्सन हुँदाखेरि सूचक करेक्सन आउनु सर, यसले यसको अब तपाईँ सर्ट टर्मको लागि नै लगानी गर्नलाई रुचाउने मान्छे भएको भएर मैले चाहेँ कि अब बजारमा लगानीकर्ताहरू अलि ट्रेडरहरू चाहिँ कति बेला हाबी हुन्छन् त बजारमा अलिकति फर्काउनको लागि? 6 कारोबार दिनसम्म नकारात्मक भइसकेछ।
हजुर, यस्तो हुन्छ म्याम, अब ट्रेडरहरू त अलमोस्ट चाहिँ बजारकै वेबसँग चल्ने हो, बजार जुन डाइरेक्सनमा गएको उनीहरू जान।
हजुर हो।
यो टाइममा त ट्रेडरहरू चुप लाएर बस्छ म्याम, किन अब अलमोस्ट अब उनीहरू खासै लगानी गर्दै गर्दैन, किनभने भन्न।
त्यसो भनेपछि नाफा सुरक्षित गरेको जति पैसा छ त्यो पैसा चाहिँ बजार भित्रिन सकेन भन्ने बुझ्नु पर्यो। पर्खर हेरेको स्थितिमा ट्रेडरहरू पनि रहेको देखियो।
होल्ड नै गरेर बसिरहेछन् भन्न सकियो। अब कतिले होला प्रफिट बुक गरे होलान् होइन, त्यो प्रफिट बुक गर्नेहरू चाहिँ होल्ड गरे क्या।
हजुर
जस्तो अब यो लेभलमा भनेको मार्केट कहाँसम्म करेक्सन हुन्छ भन्ने त थाहा हुँदैन नि त।
हजुर
गरे पनि थोरै तिनो थोरै मात्रै, अब आफूले 100%को 5% मात्रै चाहिँ ट्रेड गर्छन् होइन, त्योभन्दा बढी चाहिँ बजारमा हाले जस्तो चाहिँ देखिँदैन। अब माथि जसले पनि यहाँ प्रफिट बुक गरे, अब धेरैको टार्गेट त 2200 थियो नि त होइन, 2200मा गएर जसले पनि प्रफिट बुक गरे उनीहरू चाहिँ अब यो यदि 2200 कट्यो भने अब बाई गर्ने होइन, किन भन्दा त्यो चाहिँ एउटा यो रेजिस्टेन्स लेभल चाहिँ तोड्यो भने चाहिँ अलिकति माथिल्लो लेभलसम्म जान सक्छ भन्ने हुन्छ।
हजुर बाई गर्ने।
अनि अब तल झऱ्यो भने पनि एक लेभल करेक्सन आएर चाहिँ त्यहाँ मार्केटले जब चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखाउँछ तब मात्रै इन्ट्री गर्ने भन्नेमा चाहिँ बसिरहेको हो कि जस्तो चाहिँ देखेँ मैले पनि।
मैले यहाँनिर जोड्न चाहेको चाहिँ अब ठ्याक्क हामीले हेर्दा ट्रेन्ड लाइन तानेर हेर्दाखेरि हामीले सपोर्ट जोनमा नै हामी हिजोको र आजको कारोबारलाई चाहिँ त्यही वरपर नै देखिएको छ। अब ट्रेडरहरू प्रायः जसो टेक्निकल एनालाइसिस गरेर नै लगानी गरिरहेको देखिन्छ।
हजुर
यो बिन्दुमा त अलिकति प्रवेश गर्नको लागि अलिकति सक्रिय हुनुपर्ने अवस्था आएको होइन र भन्ने चाहिँ मेरो प्रश्न हो।
यस्तो हो, अब सपोर्ट लेभलमा आउँदैमा चाहिँ इन्ट्री गरिहाल्ने चाहिँ होइन। अब जस्तो सपोर्ट लेभलमा आएर त्यहाँ चाहिँ मार्केटले चाहिँ कन्फर्मेसन दियो भने तब इन्ट्री गर्ने हो।
आहा हजुर आहा
यो लेभलमा चाहिँ एउटा भनौँ न अब सपोर्ट लेभल भनेको कस्तो हो भने अब अलिकति घटिसकेपछि जसले पनि माथि बेचेछन् उनीहरूलाई चाहिँ अब चाहिँ सस्तो भयो होइन, सेयर मैले यतिमा बेचेको अब चाहिँ यतिमा आयो भनेर सस्तो हुन्छ र त्यहाँनिर चाहिँ खरिदकर्ता अलिकति बढ्छन् भन्ने हो। तर यदि टेक्निकल एनालाइस गरेर चाहिँ बजार छिर्ने हो भने चाहिँ सपोर्टमा आउने बित्तिकै छिर्ने होइन, त्यो सपोर्ट त भाँचिन नि सक्छ नि होइन, त्यो भाँचेर फेरि तल्लो सपोर्टतिर जान सक्छ।
हजुर पक्का
तर यदि मार्केटले यहाँनिर चाहिँ कुनै रिभर्सल सिग्नल दियो अथवा केही त्यस्तै खालको क्यान्डलहरू बनायो अथवा पोजिटिभ सेन्टिमेन्ट चाहिँ बजारमा देखियो भने अनि चाहिँ इन्ट्री गर्ने हो। अब यो अहिलेको भोल्युम पनि त्यही भएर नआएको हो जस्तो लाग्छ। अब भोलिको दिनमा बजारले चाहिँ पोजिटिभ क्यान्डल बनाउने हो भने भोल्युम चाहिँ अलिकति बढेर जान्छ कि, किन भन्दा त्यो जसले पनि प्रफिट बुक गरेको थियो उनीहरू चाहिँ त्यहाँनिर आएर छिर्छन् नि त।
हजुर
अब पोजिटिभ सेन्टिमेन्ट देखियो भनेपछि चाहिँ अब अलिकति भए पनि बाई गर्नुपर्छ भनेर छिर्छन्, अनि त्यस पछाडि चाहिँ भोल्युम पनि बढ्दै जान्छ।
हजुर पक्कै पनि अब बजारमा सरले भने जस्तै बजारमा पैसा छ, लगानीकर्ताहरूको आत्मविश्वास छैन।
हजुर
जबसम्म लगानीकर्ताहरूले बजारप्रति विश्वास बढाउन सक्दैनन् तबसम्म बजार चाहिँ उत्साहित हुन सक्ने स्थिति चाहिँ देखिन्न। अहिलेको अवस्थामा लगानीकर्ताहरू पर्खर हेरेको स्थितिमा रहेको देखिन्छ। समग्रमा हेर्दाखेरि सूचकलाई अब अलिकति दैनिक घट्दाखेरि एउटा लगानीकर्ताहरू निराश हुने एउटा स्वाभाविक प्रक्रिया पनि भयो। अहिले हेर्दा समग्रमा वित्तीय विवरणको प्रभाव भन्ने हो, वित्तीय विवरणको प्रभाव पनि अब बिस्तारै सेलाउँदै गएको स्थिति छ होइन, पैसा पर्याप्त मात्रामा छ है। अबको अवस्थामा त हेर्ने हो भने हामीले 2200 को लागि शक्ति सञ्चित गरेको हो यो करेक्सनलाई भनेको पनि दुईवटा तिनवटा करेक्सन त्यस पछाडिका करेक्सन पनि हामीले भोगिसकेका स्थिति छ। यसलाई चाहिँ अब कसरी तालमेल मिलाउने हो, अब अहिलेको बजारलाई चाहिँ कसरी बुझ्ने हो त त्यसो हो भने?
यस्तो हो, अहिलेको भनेको अब एउटा हाम्रो टार्गेट चाहिँ मिट भएर झरेको बजार हो। जस्तो 2200 1800मा हुँदाखेरि त हामी सबैले अब 2200सम्म चाहिँ जाला भनेर एउटा टार्गेट राखेको थियौँ होइन, त्यो टार्गेट चाहिँ मिट भएर चाहिँ झरेको हो। अब त्यो भन्दैमा फेरि तलै आउँछ भन्न सकिन्न। अब कहाँनिर आएपछि चाहिँ अब बजारले पोजिटिभ सिग्नल लिन्छ त्यो त भन्न अलिकति गाह्रै हुन्छ होइन। एउटा कुनै सपोर्ट लेभलमा चाहिँ त्यहाँबाट चाहिँ सपोर्ट लिएर चाहिँ बजार बढ्न सक्छ। अहिलेको अवस्था भनेको यो कारोबार रकम अलिकति घट्दै गयो भने चाहिँ अलिकति डराउनु पर्ने अवस्था हो। तर जस्तो बजार बढ्दाखेरि चाहिँ कारोबार रकम बढिदियो भने चाहिँ बजारमा पोजिटिभै सेन्टिमेन्ट छ भनेर चाहिँ बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यसरी हेर्दै गर्दाखेरि हामी पछिल्ला विगतका यो पछिल्ला 3-4 कारोबार दिनलाई अलिकति नजिकबाट लगानीकर्ताले हेरिराखेको चन्द्रगिरी हिल्सका विषयहरू छन्।
हजुर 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 हजुर
आज पनि भनियो, हिजो त्यही एउटा कम्पनीले गर्दाखेरि एउटा समूहलाई उठाउनको लागि चाहिँ भूमिका खेलेको थियो। आज अरू समूह, त्यही समूहको अरू कम्पनीमा चाहिँ करेक्सन आयो, त्यो चाहिँ बढेको देखिन्छ।
हजुर हजुर
सेलिङ आज टप नम्बरमा पनि परेको छ, तर टप गेनरमा पनि छ, किनभने सप्लाई आएर नै बजार घट्ने है भन्ने कुरा त त्यसले अलिकति उल्टो गराइदियो नि सर।
हजुर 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 चन्द्रगिरीले भन्नुभयो।
हजुर, बजारमा अब आरोप छ नि त, सप्लाई आउँदा बजार घट्छ भन्ने।
फेरि यस्तो यस्तो हजुर अनि फेरि यस्तो हुन्छ क्या, किनभने अब नर्मल्ली हाम्रो चाहिँ सोचाइ कस्तो कस्तो हुन्छ भने हामी धेरै जसो कि मार्केटको फ्लोमा बढ्न सक्नु पऱ्यो। अनि किनभने अब जस्तो मान्छेले के अनुमान गरिरहेको थियो योभन्दा अगाडि तपाईँको एलएससी अनि एनआरएन अनि त्यसपछि गएर चाहिँ कुन चाहिँ अरे मेन माउन्टेन एनर्जी तिनवटा लकिङ पिरियड खोल्यो। लकिङ पिरियड खोलेपछि तिन दिन झऱ्यो, त्यसपछि गएर चाहिँ बढेर गयो। अनि मान्छेको म चाहिँ अब यस्तो होला भन्ने अनुमान थियो नि त।
हजुर,
तर किन अब मार्केट कहाँनिर, किन अब त्यो बेला त अझ अप ट्रेन्ड थियो, अप ट्रेन्डको बेलामा त झरिरहेको थियो नि त। जस्तो अहिले अब सिजिएसको बेला झन् अहिले त मार्केट अलिकति डाउन ट्रेन्ड चलिरहेको बेलामा झन् चल्यो। अनि फेरि हाम्रो अनुमान के चाहिँ कस्तो मैले भन्न खोजेको त्यो भनेको त्यो चाहिँ त्यो बेलामा अब हाइड्रो सेक्टरको स्टकहरू थियो क्या। त्यो सेक्टर हेर्नु पऱ्यो, कम्पनी हेर्नु पऱ्यो, त्यसको प्रमोटर्सहरू को हेर्नु पऱ्यो, त्यो पार्टहरूलाई पनि हेर्न आवश्यक छ जस्तो लाग्छ क्या। किनभने अब कुनै कम्पनी एकदम राम्रो होला, कुनै कम्पनी एकदम राम्रो होला, तर त्यो कम्पनीमा खेलाडी छैन भने त्यो स्टकको प्राइस चल्दै चल्दैन क्या।
चल्दैन।
अब जस्तो कहिलेकाहीँ कम्पनी एकदम राम्रो छ, प्रमोटर्सहरू सबै राम्रो छ, फन्डामेन्टल सबै राम्रो छ भने तापनि कुनै कुनै कम्पनी चाहिँ फन्डामेन्टल एकदम स्ट्रङ भएर प्रमोटरलाई चाहिँ त्यो सेयरको प्राइसको भन्दा पनि आफ्नो कम्पनी स्ट्रङ बनाउनुपर्छ लागेको कम्पनीको प्राइसमा भोलाटाइल हुँदै हुँदैन क्या। तर अब चन्द्रगिरी भनेको त तपाईँको त हाम्रो यता अब अम्बिका सर हुनुहुन्छ, चन्द्र ढकाल सर हुनुहुन्छ होइन, उहाँहरू भनेको त पहिलादेखि नै सेयर बजारमा लागिरहेको मान्छे नि त होइन।
हजुर हजुर हजुर,
मान्छे उनीहरूले आफ्नो लगइन त्यो मार्केटलाई त्यो हेर्ने तरिका नै बेग्लै हुन्छ क्या। किनभने त्योमाथि उहाँहरूको एउटा कम्पनी मात्र होइन होइन, तपाईँको त उहाँहरूको त धेरै कम्पनीहरू छ नि त।
होइन,
अनि त्यो कम्पनीको ब्रान्ड, उहाँहरूको ब्रान्ड होइन, किनभने अहिले के अरे अब चन्द्रगिरी त अहिले पनि तपाईँको यहाँ नजिकको डेस्टिनेसन हो, त्यहाँ भिड भइरहेकै हुन्छ।
बजारमा छन्। हजुर हजुर हजुर,
तपाईँ शुक्रबार जानुभयो भने त्यहाँ बुकिङ गर्नुपर्ने हुन्छ क्या। त्यो पार्टहरूलाई पनि हेर्न आवश्यक छ क्या। किनभने त्यहीमाथि त चन्द्रगिरीभन्दा हामीले देख्न पनि सक्छौँ क्या। जस्तो अरू अब हाइड्रोहरूको लग्यो त्यो हाइड्रो त कहाँ कतिपय जस्तो अब माउन्टेन एनर्जी हाइड्रो कहाँ छ भन्ने कुरा त मलाई पनि थाहा छैन क्या, त्यो लोकेसनमा त को पनि गएको छैन।
हजुर हजुर,
त्यस कारण मेन कम्पनीको प्रमोटर्सहरू होइन मा चाहिँ कतिको सेयर बजारकोमा चाहिँ अलिकति संलग्न हुनुहुन्छ भने त्यो पार्टलाई पनि हेर्न आवश्यक छ जस्तो लाग्छ होइन।
हजुर,
त्यसकारण अब त्यो भयो। सेक्टर कुन हो त, त्यो हाइड्रो चाहिँ 3 दिन झऱ्यो भन्दैमा चन्द्रगिरी पनि झर्नैपर्छ भन्ने त छैन नि होइन।
छैन नि त।
किन आज यो डाउन ट्रेन्डमा नि चन्द्रगिरी चाहिँ बढेर जानु भनेको त मार्केटको लागि चाहिँ राम्रै पक्ष हो जस्तो लाग्छ मलाई।
पक्कै पनि अब बजारमा लगानीकर्ताहरूले बेच्न नरुचाइसके पछाडि सप्लाई आउँदैन, सप्लाई फुकुवा भयो भन्ने समाचारकै आधारमा चाहिँ लगानीकर्ताहरू आतङ्कित हुन नपर्ने रहेछ भन्ने कुरा चाहिँ चन्द्रगिरीले चाहिँ देखायो होइन त?
अब यस्तो त्यति धेरै ठुलो सप्लाई पनि होइन उसको हुन त होइन।
हजुर हजुर
अब यदि बजारमा लगानीकर्ताले बढाउँछु भनेर लाग्ने हो भने उसको जम्मा 1.5 करोड किता छ होइन, त्यो प्रोमोटर समेत गरेर चाहिँ होइन।
हजुर,
अब त्यसलाई चाहिँ भनौँ न त्यतिका कम्पनीहरू त अहिले पनि बजारमा छन्, ती चलिरहेकै अवस्था छ होइन।
हजुर,
मेन कुरा भनेको प्रोमोटरले सेलिङ रोक्ने हो भने प्राइसमा त्यति धेरै अब भनौँ न बजारमा सप्लाई त्यति धेरै आउँदैन। अनि अब उसको प्रोमोटरहरू भनेको चाहिँ अलिकति बजार बुझेकै मान्छेहरू हुनुहुन्छ।
हजुर,
त्यो कारणले चाहिँ अहिले सरले भने जस्तै अब जस्तो बजार बुझिरहेकै मान्छे छ भने त अब त्यति धेरै कम्पनीको अवस्था पनि अहिले राम्रो हुँदै गइरहेछ होइन, टुरिस्टहरू चाहिँ अलिकति बढ्दै गइरहेछ, त्यसमाथि यो भनेको नजिकको डेस्टिनेसन, त्यो कारणले उनीहरूले चाहिँ आफ्नो कम्पनीलाई अलिकति राम्रो बनाएर लैजाउँ भन्यो भने त किन बजारमा सेयर बेचेर त लाग्दैन नि त हैन। अब हाइड्रोमा त कतिपयमा त्यस्तो छ, किन भन्दा उसको रिटर्नै कहिले आउँछ कहिले थाहा हुँदैन, त्यो भएर नि सेयर बेचेर भागिरहेको हुन्छन्। तर चन्द्रगिरी भनेको चाहिँ अलिकति राम्रो हुँदै गइरहेको कम्पनी हो हैन, त्यो कारणले प्रोमोटरले पनि होल्ड गरेर चाहिँ बस्न सक्छन् जस्तो
त्यो यसमा प्लिज अब म यसमा थप कुरा के पनि गर्न चाहन्छु भने त फेरि यो प्लस यो चन्द्रगिरीको प्रमोटर सेयर चाहिँ हातवे इन्भेस्टमेन्टसँग पनि ठुलो छ क्या, उसँग पनि लाखौँ किता छ क्या।
हजुर
किनभने अब किन यतातिर किनभने त्यो एउटा कम्पनी झर्नु भनेको त्यसले इन्डाइरेक्ट रूपमा धेरै कम्पनीहरूमा इफेक्ट गर्छ क्या।
हजुर हजुर
किन अब यता हातवे इन्भेस्टमेन्ट पनि एउटा डेस्टिनेसनमा पुऱ्याउने प्लान त डेफिनेटली होला, त्यस कारण यो घट्यो भन्दा त्यो कम्पनीलाई पनि इफेक्ट पार्छ, त्यहाँ त लाखौँ लाख किता छ भनेपछि त्यो डाइरेक्टली इन्डाइरेक्टली चाहिँ प्रमोटर्सहरू एकदम स्ट्रङ भयो भने चाहिँ आफ्नो कम्पनीलाई त्यसरी तल जान चाहिँ
हजुर हजुर हजुर।
दिँदैन।
दिँदैन म्याम।
हो, पक्कै पनि बजार बुझेका बजार कम्पनीको सञ्चालक छन् र त्यहाँ चाहिँ कस्ता व्यवस्थापकहरू छन्, कम्पनीले कस्ता ठाउँमा लगानी गरेको छ र के छ बजारमा त्यसको कम्पनीको गतिविधिहरूलाई हेर्ने हो भने सप्लाई बढ्दाखेरि पनि बजारले चाहिँ त्यसलाई थेग्न सक्ने रहेछ भन्ने उदाहरण चाहिँ अहिलेको पछिल्लो गतिविधिले देखाएको छ। कुनै कम्पनीहरूको लगानीकर्ताहरूले यस्ता विषयहरूलाई चाहिँ ध्यान दिन सकियो भने कुनै पनि सानो लगानीबाट पनि राम्रो नाफा चाहिँ आर्जन गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। दैनिक सूचकमा देखिएको उतार चढाव र बजारमा प्राविधिक रूपमा देखिएका गतिविधिहरू, लगानीकर्ताहरूको मनोभावना के छ र पुँजी बजारमा किन पलायन भयो, बजारमा पुँजी किन भित्रिन सकेन, यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। बजारमा किन सप्लाई बढ्दाखेरि पनि बजारको कुनै कम्पनीहरूको सेयर चाहिँ बढ्दै गरेको छ त, किन लगानीकर्ताहरू कस्ता कम्पनीहरूमा चाहिँ आकर्षित हुन्छन् त, के हो त अहिलेको बजार चाहिँ चल्न नसक्नुको प्रमुख कारणहरू के कस्ता छन् त भन्ने यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दाखेरि सेयर बजारमा रहेका कुनै पनि विषयवस्तु छुटेका छन् भने तपाईँहरूले हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ र ती विषयवस्तुलाई पनि हामीले यस स्थानबाट चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूले हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र सब्सक्राइब पनि गर्दै गर्नुहोला। नमस्कार।